मान्य सदस्यहरू, प्रदेश सभाको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समय नरहने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, प्रदेश सभाका विभिन्न मितिमा बसेको बैठकको विशेष समयमा मान्य सदस्यहरूले उठाउनु भएको प्रश्नहरूको जवाफ दिन मान्य मुख्यमन्त्री श्री बहादुर सिंह लामा तामाङले समय माग गर्नुभएको छ। अब म उहाँलाई जवाफ दिन समय दिन्छु।
मान्य सभामुख महोदय, सम्मानित सदनमा हिजो र आज गरेर 33 जना मान्यज्यूले बडो गम्भीरतापूर्वक र सरकारलाई ध्यान आकर्षण गरेको छ र त्यो विषयमा सरकार पनि गम्भीर भएको छ र गम्भीरतापूर्वक सल्लाह सुझाव जुन ध्यान आकर्षण गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु र सुझाव सल्लाहलाई हृदयमा गरेर म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज विभिन्न किसिमको सुझाव सल्लाहहरू आएको छ, जुन सल्लाह धेरैजसो अहिले चाडपर्व आइरहेको छ। चाडपर्वले गर्दाखेरि एक्सिडेन्टहरू हुने र कालोबजारी हुने भन्ने विषयमा सरकारको ध्यान आकर्षण भएको छ। किनभने अहिले त्यो चाहिँ सरकारले त्यो विधामा पनि हामीले अवार्डनेस गरेको छ र जुन चाहिँ कानुन मन्त्रीज्यूले अस्ति पनि देखि सुरु गरिसकेका छ र जुन चाहिँ के अरे हामी छिटै नगइकन सिटभन्दा बढी नजाउँ र त्यो चाहिँ जुन चाहिँ के अरे ड्राइभरदेखि लिएर ड्राइभर र चाहिँ के अरे अर्को चालक र सबै चाहिँ के अरे जुन चाहिँ के अरे सबैलाई अवार्ड गरेको छ, अवार्डनेस गरेको छ। जुन चाहिँ अवार्डनेस चाहिँ हामी छिटोभन्दा ढिलो गए पनि पुगिन्छ भन्ने कुरादेखि लिएर अरू अरू चाहिँ विभिन्न किसिमका चाहिँ अवार्डहरू ड्राइभरदेखि लिएर अर्को चालक, मोटरसाइकल चालकदेखि लिएर चढ्ने चाहिँ के अरे पछाडि चढ्नेलाई पनि हेलमेट लाउनुपर्छ भन्ने कुराहरू सचेत गराएको छ। यो चाहिँ 7 वर्षपछि र अहिले मात्रै सुरु गरेको हो, त्यसले गर्दा अवेरनेस भइरहेछ र स्टिकर पनि टाँसेको छ। अब दुर्घटनाबाट बचाउँ भनेर चाहिँ हाम्रो सिटभन्दा बढी हामी नचढौँ भनेर चाहिँ त्यो चाहिँ अवेरनेस गरेको छ। त्यसले गर्दाखेरि यो चाहिँ दुर्घटनाबाट केही हुनसक्छ भन्ने कुरा, न्यून हुनसक्छ भन्ने कुरा हामीले अनुमान गरेका छौँ र त्यसले पनि केही चाहिँ के अरे लाभ हुन्छ भनेर। र अर्को ट्राफिकहरूसँग बिचमा पनि समन्वय कार्य गरेको छ। ट्राफिकहरूलाई ट्राफिक भन्ने बित्तिकै र चाहिँ यसको लाइसेन्स छ कि छैन, अर्को ऊ छ कि छैन भन्ने भन्दा पनि अवेरनेस गर्ने भनेर चाहिँ हामीले सुझाव दिइसकेका छ, त्यो अगाडि बसेका छ। त्यसले गर्दाखेरि यो चाहिँ कम हुन्छ। र अर्को जुन चाहिँ अब माग र पूर्तिको बिचमा चाहिँ प्राइस डिटरमाइन हुन्छ। माग बढी भएपछि हामी दसैँमै बढी किन्नुपर्ने, दसैँमै बढी चाहिँ खरिद गर्नुपर्ने भन्ने मान्यताबाट हामीले त्यसलाई अलिकति पछाडि पनि हामी किन्न सक्छौँ र चाहिने भन्दा बढी किनेर पनि हुँदैन। ठिक्कको चाहिने सबै चाहिँ सप्लिमेन्टरीमा त्यसमा चाहिँ चलखेल हुनसक्छ। त्यसले गर्दा सचेत हुनलाई सरकार हामी र चाहिँ के यो समितिहरू पनि छ, समितिबाट पनि उपसमितिहरू बनाएर हामीले चेक गर्न सक्छौँ र त्यो समितिहरूलाई पनि हामीले निर्देशन दिने चाहिँ गरेका छौँ। अब समितिहरूबाट पनि केही चाहिँ हुन्छ र मन्त्रीज्यूहरूबाट पनि सम्बन्धित मन्त्रालयहरूबाट र त्यो चाहिँ अगाडि बढिसकेको छ। त्यसले निर्देशन पनि दिएछ। त्यो निर्देशनको कारणले गर्दाखेरि अलि ढिलो पनि भएको आज सदन पनि। र अर्को कुरा र चाहिँ के अरे यो यातायातको विषयमा दसैँ आयो, यातायातको विषयमा धेरै खाल्टाखोल्टीहरू भयो, सबै चाहिँ ऊ भयो भन्ने कुराहरू पनि डिसास्टरको म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय नै छ। र यो चाहिँ अब बागमती प्रदेश सरकारले र क्युआरटी गरेर क्विक रेस्पोन्स ट्रान्सपोर्ट गरेर हामीले चाहिँ त्यो अगाडि बढाएको छ। तुरुन्त तुरुन्त तपाईँ कहीँ चाहिँ अड्क्यो भने र यो यहाँ चाहिँ सदनमा आउनलाई अथवा कुन कुन ठाउँमा भेगमा गर्नलाई त्यो क्युआरटी गरेर छिटै चाहिँ ठाउँ ठाउँमा चाहिँ तुरुन्तै चाहिँ के अरे बाटो खोल्ने, अरू के अरे डिसास्टर भएको ठाउँ म्यानेजमेन्ट गर्ने तरिकाहरू पनि गरेको छ र त्यसले गर्दाखेरि अगाडि बढिसकेको छ। त्यो पनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छौँ। र अर्को हामीसँग भएको सीमित स्रोत र साधनले गर्दाखेरि प्रयोग गरेर यसमा थोरै भए पनि अब डिसास्टर म्यानेजमेन्टको लागि हामीले तिनवटा ठाउँमा चाहिँ हामीले उ गरेको छ। तिनवटा ठाउँमा एउटा त्रिशुलीमा नुवाकोटमा छ, एउटा काभ्रेमा छ, एउटा चाहिँ यहाँ गोदाम घरहरू छ। त्यसमा विभिन्न किसिमका र डिसास्टर म्यानेजमेन्ट गर्नका लागि हामीले चाहिँ प्रयोग गरेका छ। हाम्रो सरकार तीन तहको सरकार छ, केन्द्र पनि छ, प्रदेश पनि छ र अनि स्थानीय पनि छ। त्यसैले गर्दाखेरि यस्ता तिनै तहले हेर्ने छ र अब र केन्द्रले हेर्ने पनि अब के अरे यो चाहिँ सिडिओ कार्यालयमा छ, यो म्यानेजमेन्ट जुन चाहिँ डिसास्टर म्यानेजमेन्टको समिति छ र यहाँ पनि छ र चाहिँ के अरे उसमा पनि स्थानीय पनि छ र तिनै तहले हेरिरहेको छ। तर चाहिँ के भन्दाखेरि असीमित हामीले अब माग त धेरै छ, डिसास्टर धेरै भएको छ, तत्कालै त्यसलाई प्रोटेक्ट गर्नको लागि सहयोग गरेको छ। अस्ति र यो रामेछापमा जुन चाहिँ घटना भयो त्यसको लागि तत्कालै पठाएको छ, तर र प्रदेशले पठाएको चिजहरू चाहिँ त्यहाँ चाहिँ उपस्थित जस्तो देखेन। त्यसले मान्यज्यूहरू पनि सजग भएर हामीले त्यसमा प्रदेशले पठाएकोहरू र डाटा र यो चाहिँ कार्यविधिभन्दा बाहिर गएर चाहिँ हामीले तुरुन्त पैसा दिन सक्दैन रहेछ, किनभने आफ्नो खल्तीमा जसै गरेर सरकारको पैसा दिनलाई गाह्रो पनि छ। तुरुन्त तुरुन्त भन्दा पनि तुरुन्त गर्नले पनि कार्यविधिहरू छ र यो चाहिँ यो विपद व्यवस्थापन कोष परिचालन उसमा सबैले हेरिदिनु होला। यही अनुसार चाहिँ साथीहरूले धेरै चाहिँ मागहरू आएको छ, तर माग आए पनि यो कार्यविधिमा पर्छै पर्दैन र चाहिँ यता यता पहिरो गए पनि उता पहिरो गए पनि कुन ठाउँलाई कस्तोलाई चाहिँ भन्छ भन्ने कुरो यसमा प्रश्न छ। हामीले नै बनाएको र यही यो सबैले बनाएको भएकोले यो हेर्नु होला अनुरोध गर्न चाहन्छु, किनभने हामीले हाम्रो चाहिँ पर्सनल व्यक्तिको पैसा जसरी गरेर सरकारको पैसा खर्च गर्न मिल्दैन। त्यसले गर्दा कार्यविधिहरू छ र विधि विधान अनुसार जान्छ। त्यसले गर्दाखेरि सबैले यसलाई हेरेर र त्यो चाहिँ गर्न विपद व्यवस्थापन समितिको पनि बैठक बस्दैछ, स्क्रिनिङ गरिसकेका छ, कति कति चाहिँ विपद व्यवस्थापन सबै छ र कतिजनाको मृत्यु भयो कति छ, डाटा पनि छ, सबै छ र त्यो चाहिँ डाटा तपाईँहरूले हेरिदिनु होला। के अरे कानुन मन्त्रालयमा सबै छ, डाटा अनुसार डाटा बेसमै हामीले कुन कुन क्षेत्रमा कहाँ कहाँ भएको छ भन्ने छ र यो व्यवस्था के अरे व्यवस्था गरेको छैन भन्ने कुरा चाहिँ किन भन्दाखेरि त्यसमा आएर सबैले चाहिँ त्यहाँ आएर हेरिदियो भने सबै कुराहरू डाटा बेसमै छ, कति सहयोग गरेको छ, तिरपालदेखि लिएर अरू अरू चिजहरू पैसा पनि पठाएको छ। तर कहाँ पठाउने भन्दाखेरि सरकारले सरकारबाटै पठाउनु पर्ने हुँदछ कि गाउँपालिकाले नगरपालिकाले पठाउनु, स्थानीय तहले पठाउनु पर्यो कि सिडिओले कार्यालयले पठाउनु पर्यो। हामीले तुरुन्तै झिकेर चाहिँ दिन त नमिल्दो रहेछ। त्यसले गर्दाखेरि त्यो चाहिँ समस्या देखेर र पठाएको पैसा त्यसमा तपाईँहरूले खर्च गर्नुहोस्, अनि एउटा मृत्यु गर्दाखेरि कति दिने र अर्को गर्दाखेरि अर्कोलाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने छ र त्यसलाई स्क्रिनिङ गरेर सिँचाइले गर्ने हो कि अरू सडकले गर्ने हो कि त्यो चिजहरू सबै चाहिँ स्क्रिनिङ गरेर छुट्याइसकेका छ। अब म्यानेजमेन्ट बसेर र तपाईँहरू पनि बस्नुहुन्छ र म्यानेजमेन्ट बसेर सबै तह सबै बसेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्ने प्रतिबद्धता गरेँ। र अब यो सरकारले, यो प्रदेश सरकारले गरेका ठाउँहरूको चाहिँ ठाउँमा चाहिँ हामीले बाटोहरू खोल्ने र कहाँ कहाँ व्यवस्थापन गर्नुपर्ने, मेन्टेनेन्स गर्नुपर्ने चाहिँ सरकारलाई निर्देशन पनि दिइसकेका छ। त्यसले गर्दा तत्कालै दसैँ अगाडि नै यो बाटोहरू र प्रदेश सरकारले जहाँ जहाँ गरेको छ त्यो त्यो चाहिँ गर्ने छ र स्थानीयसँग नपुग्ने भने कोर्डिनेसन गरेर कोही कोही ठाउँमा स्थानीयसँग पनि समझदारी गरेर गर्ने छ। र अर्को कुरा हामीले केन्द्रीय सरकारसँग पनि के अरे हामीले माग गरेका छौँ र के अरे सहकार्य गर्नुपर्छ भन्ने कुरा, के सहकार्य गर्नुपर्छ भन्ने कुरा चाहिँ के भन्दाखेरि केन्द्रीय सरकारको पनि डुवेल उनीहरूको पनि लागु हुन्छ, हाम्रो पनि लागु गरेर को को ठाउँ कुन कुन ठाउँमा डिसास्टर म्यानेजमेन्ट हरेक तहमा गर्ने भन्ने कुरा नै हो। र यो अरू कुरा त खोइ धेरै त जस्तो लाग्दैन। र मान्यज्यूहरूले चाहिँ उठाएको प्रश्नहरूमा अघि सहकारीको कुरा उठाउनुभयो, सहकारी चाहिँ अघि नै के अरे भइसकेको छ। हामीले सहकारी व्यवस्थापनको लागि चाहिँ हामीले के अरे र जुन चाहिँ के अरे समस्याग्रस्त सहकारीको चाहिँ छुट्टै चाहिँ ऊ बनाएको छ। त्यसले गर्दाखेरि उहाँले हेर्ने हो, सरकारले हेर्ने हो, त्यही समितिले हेरेर दिने हो। त्यसमा चाहिँ के अरे अब अगाडि बढ्नु कहाँ कहाँ कसको नाम छुट्यो कसको के होइन त्यहीँबाट हेरेर स्क्रिन गरेर पठाउने हो। त्यसले गर्दा कसको नाम छुट्यो कसको नाम नछुट्यो भन्ने कुरा होइन, त्यहाँ आएको चिज त्यहीँबाट हेरेर पठाउने हो। समस्याग्रस्त समिति छ, के अरे उस समिति बनाइसकेका छ, त्यसले गर्दा त्यो हेर्ने कामलाई हामीले यसमा के अरे बल गरिरहनु पर्दैन। भएको कुरा गर्ने हो, नभएको कुरा चाहिँ हामीले अब पत्रिकामा निस्क्यो के निस्क्यो त्यो त त्यो अर्कै कुरा हो। पत्रिकामा के के निस्किन्छ, पत्रिकाको कुरा जम्मै निस्केको जम्मै गर्न लाग्यो भने हामी यहाँ बस्ने नै हुँदैन, अब त्यस्तो छ होइन। त्यसले गर्दाखेरि त्यो भनिरहनु पर्दैन, जरुर जस्तो लाग्दैन। अर्को कुरा त खोइ त्यति साह्रो छैन मानिसज्यूहरूले। अर्को चाहिँ के सरकारले चाहिँ के गरेर बसिरहेछ भनेको हामीले काम गर्दै बसिरहेको छु होइन, बाहिर त गएको छैन। यहीँको चाहिँ के अरे सरकारले काम गरिरहेछ, किनभने भन्ने बित्तिकै चाहिँ के अरे सबै चिजहरू हुँदैन, आफ्नो पसलको पैसा झिकेर फाटो फाल्ने जस्तो होइन। त्यो सरकारले कार्यविधिहरू बनाइरहेछ, कार्यविधि बनाएर अगाडि बढिरहेछ। कार्यविधि बनाउनलाई पनि सचिवहरूको आवश्यकता पर्दछ, सचिवहरू पनि केन्द्रबाट आएर फुलफिल गर्नुपर्ने अवस्था रहेछ। सबै सचिवहरू नआइकन चाहिँ अगाडि नबढ्दछ, त्यसले गर्दाखेरि केही ढिलाहरू हुनसक्छ। र तर एकदम रात दिन कसेर सबैले हामीले टिआरओ दिएको छ, सम्झौता गर्छ, मन्त्रीहरूसँग पनि के अरे सम्झौता भइसकेको छ। यो यति दिनभित्र तपाईँले चाहिँ एउटा चाहिँ सेड्युल बनाएको छ, यति दिनभित्र टेन्डर गराउने, यति दिनभित्र यो सबै गर्ने भनेर हामीले बुँदेहरू सम्झौता भइसकेको छ। त्यसले उहाँहरूले फेरि सचिवसँग सम्झौता गरेर सबै पूर्णता दिएको छ, सबै काम गरिरहेछ। तर के काम भन्दाखेरि यो चाहिँ टिभीमा अर्कोमा देखाइरहने कुरा होइन, हामी भित्रै बसेर काम गरिरहने हो। काम गर्दाखेरि र सबैलाई हल्ला गरेर काम गर्ने होइन, काम गरेर देखाउने हो। हामी हल्ला भन्दा पनि काम बढी, यहाँ चाहिँ के भने हल्ला बढी गऱ्यो भने अचम्म मान्दो रहेछ र नभएको कुरा पुल बनाउँदाखेरि चाहिँ मान्छेले वास्ता गर्ने छ। त्यहाँ चाहिँ गमला एउटा राखिदियो अथवा चाहिँ बिजुली एउटा चाहिँ सानो बत्ती बाल्यो भने आहा यसले पो गर्यो भन्दो रहेछ। त्यसैले गर्दाखेरि हामी चाहिँ पुल बनाउँदैछौँ, सबै पुलहरू बनाउँदैछ। त्यसले गर्दाखेरि तपाईँहरू निर्धक्क भएर बसे हुन्छ, काम हुन्छ र अगाडि बढ्छ र समस्याहरू समाधान गर्नको लागि प्रतिबद्धता छौँ। र तपाईँहरूको जुन किसिमको समस्या र यो चाहिँ यो बाटो बनाउँदै गर्दाखेरि एउटा पार्टीले मात्रै चल्ने होइन नि, र मैले मात्रै गरेर जबसम्म हामी मैले भन्छौँ तबसम्म हामी अगाडि बढ्छ। हाम्रो भन्नु पऱ्यो सबैले, हाम्रो के मैले गरेको, मेरो चाहिँ यो हो, मैले भोट आउनुपर्छ, मैले काम गरेको भने सरकारले गरेको भन्नु पऱ्यो नि। सरकार जो सरकार छ त्यसले गरेको हो, मैले भनेको त्योभन्दा अगाडि पनि ए मैले गरेको, मैले भनेर गरेको होइन, त्यो चाहिँ सबै चाहिँ देखेर सबैले गर्दाखेरि त्यो गरेको सरकारले गरेको भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ। र मैले गर्नेसम्म भने म भन्ने कुरा जबसम्म छोड्छ हामी हाम्रो भन्ने चाहिँ हामी लाग्नु पऱ्यो। जबसम्म पोजिटिभ हिसाबले हेरेन भने, नेगेटिभ हिसाबले हेऱ्यो भने सबै नराम्रो हुन्छ, आँखै नराम्रो, कानै नराम्रो, सबै नराम्रो हुन्छ। तर राम्रो हेऱ्यो भने मान्छे कस्तो आहा कस्तो राम्रो हुन्छ। त्यसैले गर्दा नेगेटिभ होइन पोजिटिभतिर जानु पर्यो। र सहजतापूर्वकसम्म तपाईँहरूको सम्बोधन गर्ने कुरामा हामी सरकारमा पछि पर्दैन, सम्बोधन गर्छौँ। तर कसरी सम्बोधन गर्ने विधि विधान छ, विधि विधानअनुसार जाने हो। त्यो जाँदाखेरि विधिभन्दा बाहिर गएर जानु पनि भएन। र तपाईँहरूले भन्नुहुन्छ विधि विधानभन्दा बाहिर गयो फरक भयो भन्ने कुरा, हामी विधि विधानभन्दा जाँदैनौँ, त्यसमा ढुक्क भयो हुन्छ। विधि विधान प्रक्रियालाई नागेर जाँदैन सरकारले, त्यही विधि विधान यहीँ बनाएको, त्यही कानुन यहीँ बनाएको, यदि अप्ठ्यारो भयो भने यहीँ कानुन ल्याएर हामीले त्यसलाई सप्ठ्यारो बनाउनु हो, तपाईँहरूको हातमा छ। र अर्को कुरा, अर्को गुनासो चाहिँ मान्यहरूको केही अधिकारहरू पाएन, बिजनेस पाएन भन्ने कुरा पनि सुन्यो। तर चाहिँ बिजनेस पाएन होइन, बिजनेस त दिइरहेछ। र आज चाहिँ के अरे अब के 2 दिन भयो, 2 दिन अब 12जना हिजो मात्रै बोल्नुभयो, आज 30 के अरे 21जनाले बोल्नुभयो। मान्यज्यूहरू सबै हुनुहुन्छ कि हुँदैन मलाई चिन्ता लाग्यो। र त्यसरी बिजनेस छ कि छैन भन्ने कुरा त्यसले प्रमाणित हुन्छ। अर्को कुरा समयको कुरा गर्नुभयो। समय चाहिँ के भन्दाखेरि अब मान्यज्यूहरूले समयको कुरा गर्नुभयो, समय त यो सदनमा यो क्यालेन्डर चाहिँ कहिले पनि भएको छैन। मैले किनभने म त दुईचोटि सदन के उसमा पनि बसेँ, केन्द्रमा पनि बसेँ। त्यतिखेर संविधान बनाउने बेला कतिखेर चल्छ चल्छ भन्छ, बस्दा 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 त्यहाँ चाहिँ कायल पार्थ्यो, राति पनि बस्नुपर्ने, कहिले अब जानलाई फेरि तुरुन्त आउनुपर्ने भन्ने त्यस्तो अवस्था पनि हुन्थ्यो। र त्यो चाहिँ एकचोटि चाहिँ माथि सदनमा बस्नु पर्ने रहेछ, अनि बल्ल चाहिँ सदनको विषयमा अलिकति थाहा हुने रहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ र यो सदन भनेको कुरा बिजनेस दिने र सबै चिजहरू सरकारले दिने हो। सरकारले दिँदाखेरि पनि हामीले के के बनाउने, के के चिजहरू अगाडि बढाउने भन्ने कुरा राय सल्लाह अनुसार सरकारले यो चिजहरू गर्ने भन्ने कुरा थाहा भइहाल्छ। त्यसले गर्दाखेरि यो दायाँ बायाँ हुँदैन, अगाडि बढ्छ। र यति नै हो यो कुरा चाहिँ। जति कुरा लामो कुरा गरे पनि अब के यही हो र गर्ने विधि विधान यही हो। सरकारमा सबै बसेकै हो, नबसेको कोही पनि छैन। किन कहिले चाहिँ यतातिर सरकार जोडेर बस्यो, कहिले उतातिर सरकार जोडेर बस्छ, कहिले कहीँ विपक्ष भएको छ, कहिले प्रतिपक्ष भएको छ, कहिले अब त्यो मात्रै हो, फरक त्यति मात्रै हो। त्यसले गर्दाखेरि अघि पूर्ववक्ता मान्यज्यूले भने जस्तै र नेकपा के अरे नेमकिपा बाहेक अरू सबै सरकारमा सामेल छ। त्यसैले गर्दाखेरि यो चाहिँ सरकारको विषयमा सरकारमा यहाँ के छ भन्ने कुरा सबैले प्रारङ्गत छ। त्यसले गर्दा मैले भनिरहनु जरुरत छैन। त्यो अहिले सुशासन दिनका लागि सबैको प्रत्याभूति हुनका लागि तपाईँ हामी सबै मिल्नुपर्छ। एकजना मात्र गर्छु भनेर हुँदैन। म मात्र सुधार्यो भने तपाईँ मात्र सुधार, एज ए होल सबै सुधार्यो भने मात्र सुध्रिन सक्छ। तर चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि दिमाग चाहिँ कस्तो भन्दा यसलाई ठिक गर्नु पर्यो, यसलाई चाहिँ गर्नु पर्यो भन्ने चाहिँ दिमागतिर गएपछि कहाँबाट राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामी सबै सुधारौँ, म पनि सुधार्न तयार छु, तपाईँ पनि सुधार्न तयार हो, सबै पब्लिकदेखि लिएर आज होलै सुधार्नलाई तत्पर भयो भने हामी सुशासन दिन सक्छौँ, नत्र भने सुशासनको कुरा भन्ने मात्रै हो। त्यसले गर्दा सुशासन गर्नुपर्छ। अर्को भ्रष्टाचारको कुरा पनि अलिअलि उठ्यो। भ्रष्टाचारको नियन्त्रण कसरी गर्ने भन्ने विधि बनाउनु पर्यो हामीले। भ्रष्टाचार भयो भयो त भन्छ, र त्यसको विधि के हो त भन्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्नको लागि हाम्रो अप टु डेट गर्नु पर्यो। कसको सम्पत्ति कति हो, के को सम्पत्ति कति हो, सबैको अप टु डेट गर्नु पर्यो नि। पहिला अहिले त सबै अप टु डेट नगऱ्यो भने कसरी थाहा पाउने, तपाईँको सम्पत्ति थप्यो कि कसको सम्पत्ति कसरी थाहा पाउने? त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो चिज जबसम्म हामीले बनाउँदैन तबसम्म यो कुरो चलिरहन्छ, गइरहन्छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले हृदयगमन गरेर भ्रष्टाचार नियन्त्रण कसरी गर्ने र स्वास्थ्यलाई चाहिँ हामीले नियन्त्रण कसरी गर्ने भने स्वास्थ्यलाई खानेकुरामा नियन्त्रण गर्नु पऱ्यो नि। र स्वास्थ्य फ्री चाहियो भने हुन्छ, हामी जनतालाई फ्री दिन्छौँ पनि भनेको छ हामीले। फ्री दिने कसरी भन्दाखेरि मैले युरोपमा हेरेको, युरोपमा चाहिँ खानेकुराहरूमा सबै ठाउँमा चाहिँ कन्ट्रोल गर्दछ, होटेलहरू जम्मै कन्ट्रोल गरेर सबै कन्ट्रोल गरेपछि त अब के अरे तेलमा अर्को अर्को चिजमा खानेकुरामा रोगी हुँदो रहेछ, त्यसमै कन्ट्रोल गरेपछि जम्मैलाई फ्री, जम्मै निरोगी भएपछि फ्री दिए भइहाल्यो नि। हामीले पनि त्यो गरौँ न। त्यो चिजहरू कहाँ छ त भन्दाखेरि त्यो चिज हस्पिटल बनाएर राम्रो इक्विपमेन्ट किनेर होइन कि पहिल्यै निरोगी भयो भने त जानै परेन नि, चेक गर्नै परेन नि। निरोगी बनाउनको लागि हामीले प्रयत्न गर्नु पर्यो। त्यो चाहिँ चिज कडी कहाँ छ भन्ने कुरा थाहा पाउँदैन हामी। र कडी भन्दा पनि राम्रो इक्विपमेन्ट किनेर राम्रो हस्पिटल बनाएर त्यहाँ चाहिँ उपचार गरेर ठिक हुन्छ। बिरामी भएपछि बिरामी भइहाल्यो नि। बिरामी हुनुभन्दा अगाडि सचेत गराउनु पऱ्यो, बिरामी हुनुभन्दा अगाडि हामीले चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो नि। त्यो नियन्त्रण कहाँ गर्ने भन्ने विधि हामीसँग छैन। हामी भन्छौँ कतातिर कुदिरहेछ भन्दाखेरि कागले कान लग्यो भने त्यतातिर कुदिरहेछ। त्यसले गर्दा त्यो चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। यो नियन्त्रण भएपछि मात्रै स्वास्थ्य भएपछि स्वास्थ्यको हस्पिटल खोलिनु पर्यो, धेरै कुराहरू गरिनु पर्दैन। यति भन्दै र मान्यज्यूहरूको चाहिँ जुन के अरे सल्लाह सुझावलाई हृदयगमन गरेर म गर्ने के सरकारको ध्यान आकर्षण भएको छ र मैले निर्देशन पनि दिइसकेको छ, सरकारले चाहिँ निर्देशन, सरकारको निर्देशन पनि दिइसकेको छ। अहिले के अरे भौतिक मन्त्रीसँग चाहिँ अघि बस्दाखेरि अलिक ढिलो पनि भयो, उहाँले निर्देशन दिएको छ र हामीले चाहिँ त्यहाँ तुरुन्त चाहिँ बेली ब्रिजको र अर्डर गर्न, बेली ब्रिज किन्नलाई पनि पऱ्यो नि, फेरि किन्दाखेरि त पैसा ल्याउनु पर्ने छ, पैसा ल्याउँदाखेरि कताबाट ल्याउने कताबाट ल्याउने भन्दाखेरि त्यो प्रक्रिया हुन्छ। हामीले त तुरुन्तै गर्ने भनेको थियो, उहाँले भन्ने बित्तिकै तुरुन्तै त्यो बेली ब्रिज किनिहाल्यो भनेको, किन्नलाई पनि प्रक्रिया चाहिँदो रहेछ। यो चाहिँ विधि विधान गर्दा गर्दा चाहिँ गाह्रो रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ बेली ब्रिज किनेर त्यहाँ चाहिँ के अरे खडा गरिदिन्छौँ। र अर्को अर्को सानातिना कामहरू अब अहिले चाहिँ अब नियन्त्रणमा आइसकेका छ र धेरै डिसास्टर भएको ठाउँहरूमा कसरी के गर्ने, अब चाहिँ राम्रोसँग हेरेर कहाँ चाहिँ व्यवस्थापन गर्ने र त्यो चाहिँ गर्नुपर्छ। अरू मुद्दाको कुरा पनि आयो, मुद्दाको कुरा त हामीले गर्ने कुरा होइन, हाम्रो काबुभन्दा बाहिरको कुरा भयो। र अब के अरे यति यति मिटर यति मिटर भन्ने कुरा चाहिँ अब के अरे हामी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका छ, न्यायपालिका गरेको कुरा हामीले बोल्न नै मिलेन। त्यसले गर्दा त्योतिर नजाउँ र त्यो चाहिँ के अरे हामीले न्यायपालिकासँग न्यायको अनुसार नै हामीले जानुपर्छ। त्यसले गर्दाखेरि केन्द्रीय सरकारले गरेको कुरा केन्द्रीय सरकारले गर्नुपर्छ, हामी त्यो कुरामा चाहिँ उहाँहरूलाई ध्यान आकर्षण गराउँछौँ। यति भन्दै के अरे सम्पूर्ण मान्यज्यूहरूको प्रश्नको चाहिँ जवाब चाहिँ आयो जस्तो लाग्छ। यति नै हो भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब म प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न मान्य स्वास्थ्य मन्त्री श्री किरण थापा मगरलाई अनुमति दिन्छु।
मान्य सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश स्वास्थ्य ऐन सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य स्वास्थ्य मन्त्री श्री किरण थापा मगरले प्रस्तुत गर्नुभएको प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यो छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिनेछ। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम चिटमा लेखी सभामुखको आसनसँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन विधेयकको अङ्ग बनोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन विधेयकको अङ्ग बन्नुहोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको दफा 2 देखि 28 सम्मका दफाहरू विधेयकको अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको दफा 2 देखि 28 सम्मका दफाहरू विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई समसामयिक संशोधन गर्न वाञ्छनीय भएकोले प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम प्रदेश स्वास्थ्य सेवा पहिलो संशोधन ऐन 2081 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य स्वास्थ्य मन्त्री श्री किरण थापा मगरलाई प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश स्वास्थ्य ऐन सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभाबाट पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयक माथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री श्री प्रकाश श्रेष्ठलाई अनुमति दिन्छु।
प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयक माथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। राम्रो सुन्नुहुन्छ।
मान्य सदस्यहरू, अब म माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री श्री प्रकाश श्रेष्ठले प्रस्तुत गर्नुभएको प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयक माथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यो छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिनेछ। मान्य सदस्यहरू, उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम चिटमा लेखी सभामुखको आसनसँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यहरूको नाम प्राप्त भएन। तसर्थ प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन विधेयकको अङ्ग बनोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 देखि 33 सम्मका दफाहरू र अनुसूची 1 देखि 3 सम्मका विधेयकको अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्।
यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 देखि 33 सम्मका दफाहरू र अनुसूची 1 देखि 3 सम्म विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: आधुनिकीकरण, विविधीकरण, व्यवसायीकरण, सामूहिकरण, औद्योगिकरण मार्फत कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्दै रोजगारी सिर्जना गर्ने र दिगो आर्थिक विकासमा टेवा पुर्याई कृषि क्षेत्रमा प्रभाव हुने सेवा, सुविधा, प्रविधि जस्ता कार्यक्रमलाई न्यायोचित, प्रभावकारी र पारदर्शी रूपमा सञ्चालन गर्न र कृषि क्षेत्रको विकासलाई सहज, व्यवस्थित र प्रभावकारी बनाउन वाञ्छनीय भएकोले बागमती प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम प्रदेश कृषि विकास ऐन 2081 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्छु। मान्य सदस्यहरू, अब म मान्य कृषि तथा पशुपक्षी विकास मन्त्री श्री प्रकाश श्रेष्ठलाई प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुखज्यूको अनुमतिले प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य कृषि तथा पशुपक्षी विकास मन्त्री श्री प्रकाश श्रेष्ठले पेश गर्नुभएको प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा उद्योग, पर्यटन तथा वातावरण समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न मान्य उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री श्री सुकमाया तामाङलाई अनुमति दिन्छु।
धन्यवाद। माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा उद्योग पर्यटन तथा वातावरण समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री श्री सुकमाया तामाङले प्रस्तुत गर्नुभएको प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा उद्योग पर्यटन तथा वातावरण समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा उद्योग पर्यटन तथा वातावरण समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा उद्योग पर्यटन तथा वातावरण समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यो छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिनेछ। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम चिटमा लेखी सभामुखको आसनसँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। मान्य रामकृष्ण चित्रकार।
माननीय सभापति सभामुख महोदय, आज अत्यन्तै महत्त्वपूर्ण विधेयकको रूपमा हामीले हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धी बनेको विधेयकको बारेमा हामी यहाँ स्वीकृत गर्ने क्रममा छलफलमा छौँ। यो विधेयक बागमती प्रदेशको आर्थिक विकाससँग जोडिएको छ र 7वटा प्रदेशहरूमध्ये सम्भवतः बागमती प्रदेश मात्र हो यो खालको यो प्रकृतिको विधेयक सरकारले ल्याएर संसद मार्फत ऐन बनाउने प्रयासमा हामी त्यो क्रममा छौँ। र यो विधेयकको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको के हो त भन्दा हस्तकला ग्राम स्थापनामा सार्वजनिक, निजी तथा समुदायको सहभागिता, त्यसो भनेको PPCP public private community पार्टनरसिपको अवधारणालाई यसमा समेट्ने प्रयास गरेको छ। र यो विधेयकको सबभन्दा महत्त्वपूर्ण पातो यो भन्ने कुरो लाग्छ। यसले हस्तकलाको विकासको लागि महत्त्वपूर्ण सिद्धान्तको रूपमा यसले काम गर्छ भन्ने मलाई लाग्छ। र त्यसकारण यो विधेयकलाई हामीले पारित गर्ने यो क्षण भनेको अत्यन्तै महत्त्वपूर्ण क्षण हो भन्ने मलाई मेरो विश्वास हो। र अर्को कुरा भनेको के हो त भन्दा यो उद्योग पर्यटन तथा वातावरण समितिमा यो विधेयकको बारेमा जसरी विस्तृत छलफल भयो, कति कुराहरू संशोधन पनि भयो, परिमार्जन पनि भयो, यसले यो विधेयकलाई अझ विश्वसनीय बनाएको छ, अझ परिपक्व बनाएको छ। र यो विधेयकलाई यो क्षेत्रमा काम गरिरहेका उद्यमीहरूसँग, कालीगरसँग जोड्नको लागि यसले अझ समृद्ध बनाएको छ भन्ने मलाई लाग्छ। र यो विधेयकको सबभन्दा महत्त्वपूर्ण अरू विशेषता भनेको के हो त भन्दा यो हस्तकला भनेको चारवटा पर्खालभित्र स्थापना गरेर काम गर्ने मात्र होइन, खुल्ला रूपमा पनि हस्तकलाको कामहरू गरिरहेको छ भने त्यसलाई पनि हस्तकला ग्रामको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोण यसमा छ। अर्को भनेको चाहिँ के हो त भन्दा हस्तकलालाई आवश्यक पूर्वाधारहरू सरकारी तर्फबाट उपलब्ध गराउने व्यवस्था यो विधेयकमा छ। अर्को भनेको शैक्षिक क्षेत्रमा हस्तकला विधाको पाठ्यक्रम निर्माण गरेर अध्यापन गर्ने, पहल गर्ने, शैक्षिक संस्था खोल्न प्रोत्साहन गर्ने, सहयोग र सहकार्य गर्ने त्यो अवधारणा यसमा छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा बजारीकरण तथा प्रवर्धन गर्नको लागि यो विधेयकले सहयोग गर्छ भन्ने मलाई लाग्छ। अर्को अत्यन्त महत्त्वपूर्ण कुरा के भने हस्तकलाको क्षेत्रमा उत्पादित सामग्रीहरूलाई ब्रान्डिङ गर्ने काम पनि यो विधेयकमा व्यवस्था गरिएको छ। र बजार व्यवस्थापनको लागि कोसेली घरहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरा राखिएको छ। स्वदेशमा उपलब्ध कच्चा पदार्थहरू उद्यमलाई आपूर्ति गर्ने, अहिले हस्तकलाका व्यवसायीहरूले सबभन्दा ठुलो समस्या झेलेको भनेको यही विषय हो, यसलाई पनि सम्बोधन गर्ने काम यो विधेयकले गरेको छ। नेपाली मौलिकता भएको हस्तकलालाई उद्यमी पुस्तान्तरणको लागि पनि विशेष ग्राह्य ढङ्गले अगाडि बढाउने व्यवस्था गरेको छ। हस्तकला उद्योगलाई आवश्यक दक्ष जनशक्ति र कामदारहरू आपूर्ति स्थानीय क्षेत्रकैलाई प्राथमिकता दिने भन्ने व्यवस्था पनि यो विधेयकले गरेको छ। र हस्तकलाको उत्पादन भनेको के के हो त भन्ने त्यो सूची पनि यो विधेयकमा स्पष्ट रूपमा राखिएको छ।
र अर्को महत्त्वपूर्ण कुरा भनेको के हो त भन्दा एउटा हस्तकला उद्योग स्थापना गर्न लिजमा लिएको जग्गा अर्को उद्योगलाई त हस्तान्तरण गर्न पाइने छैन भन्ने छ। अरू उद्योगमा त्यो समस्या देखिएको छ, खास गरेर औद्योगिक क्षेत्रमा त्यो समस्या अत्यन्तै बढेको देखिएको छ। त्यसलाई हल गर्नको लागि यो विधेयकले सुरुमै यसलाई ध्यान दिएको अवस्था छ। यो विधेयक पारित भई ऐनको रूपमा आएपछि हस्तकला क्षेत्रको विकास र विकास विस्तार गर्नको लागि यसले एकातर्फ रोजगार वृद्धि गर्नेछ, अर्कोतर्फ के हो भने आर्थिक वृद्धिको लागि पनि बागमती प्रदेशको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि पनि यसले महत्त्वपूर्ण ढङ्गले टेवा पुर्याउनेछ भन्ने विश्वास मेरो छ। र मैले अन्तमा बागमती प्रदेश सरकारले हिजो असोज 6 गते सार्वजनिक गरेको 67 बुँदे न्यूनतम साझा कार्यक्रमको बुँदा नम्बर 19 मा अझ यसको दूरगामी महत्त्वको बारेमा व्याख्या गरिएको छ। यो बुँदा अनुसार ललितपुर महानगरलाई हस्तकलाको राजधानी घोषणा हुँदा हस्तकला क्षेत्रमा हुने युगान्तरी परिवर्तनको व्यवस्था यसले तपाईँको गर्छ भन्ने त्यो विश्वास पनि मैले लिएको छु। धन्यवाद।
अब म माननीय उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री श्री सुकमाया तामाङलाई छलफलमा उठेका प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
धन्यवाद। जुन हस्तकला ग्राम विधेयक सम्बन्धी उठेको प्रश्नको विषयमा रामकृष्ण चित्रकारज्यूले उठाउनु भएको विषयमा यहाँ म बाँकी बसेका केही कुराहरू अझै विस्तृत रूपमा त्यो विधेयकमा समावेश गरेर गर्नेछु भन्ने अवगत गराउँदै त्यो विधेयकमाथि यहाँहरूको ठुलो भूमिका रहेको हुनाले उहाँले यहाँ जानकारी गराउनु भयो, त्यसको लागि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा उद्योग पर्यटन तथा वातावरण समितिले गरेको निर्णयको प्रतिवेदन विधेयकको अङ्ग बनोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा उद्योग पर्यटन तथा वातावरण समितिले गरेको निर्णयको प्रतिवेदन विधेयकको अङ्ग बन्नुहोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 देखि 29 सम्मका दफाहरू विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 देखि 29 सम्मका दफाहरू विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: हस्तकलालाई बागमती प्रदेशको अर्थतन्त्रको प्रमुख क्षेत्रको रूपमा विकसित गरी स्वदेशी पुँजी, स्थानीय सिप तथा कला र स्रोतको अधिकतम परिचालन गराई स्वदेशमा निर्मित हस्तकलाका वस्तुहरूको पहिचानलाई विश्व बजारमा स्थापित गर्न, स्वदेशमा समेत हस्तकला सामग्रीहरूको प्रयोगमा वृद्धि गर्न, छरिएर रहेका लघु तथा घरेलु लगायतका समग्र हस्तकला उद्योगहरूलाई एकीकृत गरी उत्पादन र हस्तकलाको उद्योगहरूको उत्पादकत्व अभिवृद्धि गर्न बागमती प्रदेशभित्र हस्तकला ग्राम स्थापना र सञ्चालन सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले बागमती प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन ऐन 2081 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री श्री सुकमाया तामाङलाई प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यूको अनुमतिले प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री श्री सुकमाया तामाङले पेश गर्नुभएको प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को सूचना जारी नभएसम्मको लागि यो बैठक स्थगित हुन्छ।